ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अब भेडा हुन्। अनि धेरै कुरा चाहिँ यो भेडासँग मानिससँग तुलना गरेको छ। अनि भेडाको चाहिँ बानी भनेको चाहिँ यो समूहमा बस्ने। यहाँ त थोरै भेडा भएको यो काठमाडौँमा पनि भेडा चाहिँ यहाँ देखेको पनि मलाई अचम्मै लाग्यो। अब हिमालतिर पहाडतिर फेरि सबै ठाउँमा भेडा पाउँछ है। यो मरुभूमिमा पनि भेडा पाउँछ, तराईमा पाउँछ, पहाडमा पाउँछ, हिमालमा पाउँछ। यो भेडा चाहिँ जहाँ चाहिँ पाउँछ कारणले पनि मान्छेहरूलाई चाहिँ भेडासँग तुलना पनि गरेको हामी सबैलाई थाहा छ। कति बेलामा चाहिँ जनतालाई भेडा भनेर चाहिँ मानिसहरूले नेताहरूले बोलेको पनि हामी सुनेका छौँ। यस्तो छ भने भेडाको चाहिँ धेरै राम्रा गुणहरू हुन्छन्, उनीहरू समूहमा बस्ने। यो भेडाको फेरि के भन्छ भने यो भेडा जसको मालिकको हो त्यो भेडाको यो उनले यसको कपालले भन्नु के भन्नु रौँ भन्नु यसको उन कत्रेर चाहिँ विभिन्न लुगाहरू कपडाहरू बनाउन सकिन्छ, बेच्न सकिन्छ। त्यहाँबाट पैसा यो भेडा पाल्ने मान्छेले प्राप्त गर्न सक्छन् भने अर्को भेडा चाहिँबाट चाहिँ दुध पनि लिन सकिन्छ। अर्को चाहिँ फाइदा के हो भने यो भेडा धेरै भएर धेरै गरेर बेचबिखन गर्न सकिन्छ। अनि फेरि भेडालाई तपाईँले अब बेचबिखन भयो, अब मासु पनि खान मन लाग्यो भने चट्ट काटेर यसको मासु पनि पेट भर्न सकिन्छ। र भेडाको मासु चाहिँ धेरै मिठो हुन्छ भन्ने कुरो हुन्छ भने यो भेडामध्ये त्यो थुमा भन्ने हुन्छ, यो भर्खरको कलिलोबाट अलि छिपिन खोज्ने र धेरै बुढो नभएको एउटा ठिक्कको उमेरको चाहिँ थुमा चाहिँ सबैभन्दा उत्कृष्ट हो भन्ने मान्छेले गर्छ भने यो भेडाको रगत पनि कतिजनाले चाहिँ यो जिउँदै पनि खान्छन्, यो विभिन्न रोग नलाओस् भनेर पनि हो। त्यसकारण चाहिँ हामीले यो भेडाबाट चाहिँ धेरै जानकारी प्राप्त गर्न सक्छौँ। यो भेडा धेरै राम्रो छ भने हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने पनि यो भेडाको विषयमा धेरै चर्चा परिचर्चा गरेको हामीलाई थाहा नै छ। अनि येशू ख्रीष्टलाई चाहिँ यो थुमासँग चाहिँ तुलना गरिएको छ। अनि धेरै नेपालमा चाहिँ यो थुमा भनेको कुनै चोट पटक घाउ नलाएका भेडाहरूलाई चाहिँ लर बलि दिने गरिन्छ। अनि विभिन्न थानहरूमा मन्दिरहरूमा जसले चाहिँ वर्षभरिको पापहरू काटोस् भनेर भेडाहरूलाई दिन्छ भने अनि येशू ख्रीष्ट पनि सदाको लागि बलि हुनुभयो भनेर चाहिँ बाइबलमा लेखेको छ। उहाँ थुमाको रूपमा संसारमा आउनुभयो अनि उहाँले पनि आफूलाई थुमासँग तुलना गर्नुभएको छ। साथसाथै अब उहाँको फ्लरहरूलाई, उहाँको विश्वासीहरूलाई, उहाँलाई पछ्याउनेहरूलाई उहाँले चाहिँ भेडासँग तुलना गर्छ। मेरा भेडालाई खुवाऊ, मेरा भेडालाई चराऊ। यी खुवाऊ भनेको चाहिँ यसरी मजाले ल्याएर चौडीमा चाहिँ खुवाउनु पर्यो है। त्यो खुवाउन पनि त गाह्रो त गाह्रै छ, यहाँ ल्याउनु पर्यो, अब यिनीहरूलाई पानी दिनु पर्यो, यिनीहरूलाई विभिन्न प्रकारको रोगहरू लाग्न सक्छन्, चोर्न सक्छन्, विभिन्न प्रकारको चाहिँ अट्याकहरू हुनसक्छ, बाघहरू आउन सक्छन् होइन, मानिसले चोर्न सक्छ। अहिले यहाँ त बाघ त काठमाडौँमा के आउला र, तर पनि यो भेडाको महत्त्व चाहिँ दर्शाएको छ भने यूहन्ना भन्ने पुस्तकमा पनि अन्तिम उहाँको आज्ञामा पर्दछ। चाहिँ अन्तिम भन्दा अलिकति अगाडिको चाहिँ उहाँलाई आफ्नो भेडालाई खुवाऊ, हेरचाह गर भनेर चाहिँ पत्रुसलाई चाहिँ उहाँले ठुलो जिम्मेवारी दिनुभएको थियो। अनि अब यसलाई पोलिटिकल रूपमा हेऱ्यो भने अब नेताहरूले पनि भेडा जनताहरूलाई भेडा भन्छ भने उनीहरूलाई खुवाउनु पऱ्यो, यसरी मजाले जनतालाई पाल्नु पऱ्यो, जनतालाई त्यो प्रकारले चाहिँ दिनुपर्ने देखिन्छ। त्यस कारण चाहिँ आजको यो भिडियो भेडाको सम्बन्धमा यहाँ तिनवटा भेडा छ, मजाको भेडा हेर्न सक्नुहुन्छ हजुरले। मलाई चाहिँ खुब यो भेडा चाहिँ मन पर्यो। यो नजिकबाट मैले भेडा देखेको छैन। अब भेडा ठुल्ठुलो भयो भने सिङ पलाउँछ, त्यसपछि चाहिँ रिस उठ्यो भने त्यो गोठालोलाई पनि चाहिँ त्यसले चाहिँ ड्याममा हानेर चाहिँ लडाउन सक्छ। त्यस कारण चाहिँ भेडासँग बढी जिस्किनु पनि हुँदैन। फेरि भेडाले तपाईँलाई धनी पनि बनाउँछ। पहाडमा गयो भने फेरि एउटा हाम फाल्यो भने तपाईँको सम्पूर्ण चाहिँ हाम फालेर मरेर चाहिँ जान पनि सक्छ, घाटा हुनसक्छ। त्यस कारण चाहिँ भेडालाई चाहिँ एकदमै सचेत भएर गर्नुपर्ने हुन्छ। यो भेडाको चाहिँ खुट्टा पनि के भएछ, अलिकति खल्च्याङ भएछ है, खुट्टा भाँचेको जस्तो देख्नु चाहिँ मजाले चढ्नु छ यिनीहरू। यी बाख्राहरू चाहिँ एकदमै बाठा हुन्छन् भेडाभन्दा, चुलबुले हुन्छन् यिनीहरू, लामो पर परसम्म देख्ने यिनीहरूको क्षमता हुन्छन्। भेडाहरू चाहिँ एकदमै नजिकको देख्ने हुन्छ। अनि यिनीहरू हेर्नुहोस्, यस्तो चाहिँ यो मानिसहरू चल्छ, यिनीहरू चाहिँ बाख्रालाई चोर पनि भन्छन्, यो घाँस चोर्न जान्छन् बाख्राहरू। तर भेडाहरू कहिले पनि चाहिँ यो चाहिँ घाँस चोर्ने बा ऊ गर्ने गर्दैन, उनीहरू समूहमा हुन्छ, जता लयो गोठालो त्यति जान्छन् भने बाख्राहरू चाहिँ गोठालोलाई आँखा छलेर चाहिँ खाने गर्छ। त्यस कारण यसमा पनि हामीले चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। ल, भेडाको विषयमा चाहिँ थुमाको विषयमा, अनि भेडाहरू सोझा हुन्छन्, सोझा नम्र हुन्छन्, रिस उठ्यो भने यिनीहरूलाई आँखा देख्दैन। त्यस कारण तपाईँ र म मण्डलीमा देशमा जहाँसुकै छौँ, हामीले चाहिँ हाम्रा मानिसहरूलाई यसरी खुवाउनुपर्छ, पियाउनुपर्छ, उनीहरूलाई वास्ता फिक्री गऱ्यौँ भने देश, समाज, परिवार अनि व्यक्ति पनि राम्रो हुन्छ। ल र चाहिँ यसरी मजाले खाइरहेछन्, चरिरहेछन्। ल, भेडाको चाहिँ ठुलो बखान भएको भए झनै मजा आउँथ्यो। तिनवटा भेडा भयो भने तपाईँहरूलाई
भेडाको उन जस्तो भन्ने गीत छ नि।
भेडाको उन जस्तो भन्ने गीत पनि एकदम चर्चित गीत।
त्यो भेडा भनेको त त्यो त मूर्ख होइन।
मूर्ख,
भेडा त जुत्छ नि त, अनि भेडालाई त मूर्खको रूपमा लिइन्छ नि त।
मूर्खको रूपमा पनि लिन सकिन्छ एउटा सिम्बल।
उनीहरू त जबसम्म उनीहरूको सिङ भाँचिँदैन नि लडिबस्छन्,
तबसम्म लडिबस्छन्। ए सिङ पला, तर यो भेडाको सिङ पलाएर हिँड्छ नि त होइन। त्यो पनि हो है। अब भेडाहरू मूर्ख पनि हुन सक्छन्, अनि त्योबाट चाहिँ जनतालाई तिमीहरू भेडा हो भन्नु कारण चाहिँ तिमीहरू मूर्ख हो भन्नु पनि खोज्या नेताहरूले।
मूर्ख हुन्छ। तर भेडाको उपयोगिता चाहिँ छ है। फेरि भेडाको उनबाट कस्तो कस्तो हामीलाई स्वेटरहरू थुप्रो बन्छ नि त।
धेरै चाहिँ राम्रो राम्रो हुन सक्छ हो। अब जनताले मेहनत गर्यो भने त देश धनी हुन्छ नि, त्यही रूपमा लिने हो भने जस्तो यो मालिकले चाहिँ ऊन बेचेर पैसा कमाए जस्तो नै होइन। फेरि यो भेडाहरूलाई चाहिँ सेफ्टी गर्नलाई यो कुकुरहरूले पनि ठुलो योगदान गरे हुन्छ है, होइन, नखाओस् भनेर।
होइन, कुकुरको त अलिकति यिनीहरूको भन्दा त
ऊ हेर्नु भाग है, यिनीहरूले अब के भयो भन्दाखेरि यिनीहरूले सङ्केत पाए, ओहो भनेपछि यिनीहरू समूहमै भागे नि।
सङ्केत भएन।
हेर्नु, अब बाख्रा भएको भए त के हुन्थ्यो भने यो एउटा जान्थ्यो, अर्को बस्थ्यो नि त। तर यिनीहरू चाहिँ स्वाट्ट चाहिँ भित्र गए, बाख्रा भए त्यस्तो हुँदैन थियो। ल है सर, यसरी चाहिँ हामी दुईजना मिलेर आज चाहिँ अरू केही चाहिँ थप्नुपर्ने यो भेडाको विषयमा?
भेडाको विषयमा त त्यस्तो छैन, अब धेरै हामीले पढाएका छौँ। भेडाहरू यो अलिकति अहिले मूर्ख हुन्छन्, तर यसको उपयोगिता चाहिँ बढी छ, धेरै छ।
धेरै छ है। अनि बाख्रा र हामी भेडालाई चाहिँ तपाईँले के फरक पाउनु भयो?
भेडाको बाख्राको मासु खाइन्छ, भेडाको पनि मासु खाइन्छ, तर भेडाको चाहिँ यसको उनबाट हामीले लगाउने स्वेटरहरू अलिअलि बढी चाहिँ यसको महत्त्व छ अझ बाख्राको भन्दा।
स्वेटरहरू बढी चाहिँ बाख्रा,
बाख्रा त खालि मासु खानको निम्ति मात्रै हो पालिन्छ।
ए यी बाख्राहरू यहाँ छन्। अनि यो स्वभाव चाहिँ यो बाख्रा र भेडाको स्वभाव चाहिँ तपाईँले कस्तो पाउनु भएछ अनुभवले, हेराइमा, बुझाइमा?
भेडा
र ऊ खोरमै गइसक्यो भने त ऊ पर
लगभग लगभग उस थियो, तर भेडालाई चाहिँ यो बढी पहाडमा
पालिन्छ, हिमालमा पालिन्छ
पालिन्छ, हिमालमा पनि यिनीहरू हुन्छ।
त, मरुभूमिमा पनि छ सर। उसले चाहिँ हाम्रो त्यो मुसलमान कन्ट्रीहरूमा, अरबमा पनि चाहिँ भेडा पाउँछ, जस्तो गर्मीमा पनि
तर त्यस्तो गर्मीमा भएको
भेडाको अलिक फरक पनि स्वभाव।
भेडाहरूको उन चाहिँ हुँदैन होला, अलि झर्या हुन्छ होला। तर पहाडमा हुनेको त धेरै उन हुन्छ नि त चिसोको कारणले गर्दाखेरि।
झप्ल्याङ्गै हुन्छ चिसो कारणले,
तर यो बाख्राहरू जुन छ, बाख्राहरू चाहिँ अब बढी चाहिँ यिनीहरूको मासु नै खाइन्छ, मासुको लागि पालिन्छ।
मासुको लागि पालिन्छ। त यो भेडा चाहिँ अहिले चाहिँ पाल्नुको अर्थ चाहिँ के रहेछ यहाँ त? ल
अब यिनीहरूको
होइन, मासु पनि यसको त मिठै हुन्छ क्या, हामी अब नेपालीहरूले कमै खान्छन् भेडा, र महँगो पनि छ हुन्छ।
मासु त अत्यन्तै मिठो हुन्छ नि, मान्छेले मन पराउँछ नि। अलि महँगो छ, अलि महँगो छ।
कति छ यसो अहिले त 1500-1600 त होला।
यस्तो छ। अब भेडाको सुन्नु न, अब भेडाको मासु किन मिठो त भन्दाखेरि जुन जनावरहरूको चाहिँ बढी बोसोयुक्त हुन्छ नि, त्यसलाई अलिकति राम्रो मान्दैन, कोलेस्ट्रोल बढाउँछ।
भनेपछि यो भेडाको अलि मोटो पनि।
भेडाहरूको त्यति धेरै बोसो हुँदैन
ए अँ, तर यो थुमा भने चाहिँ भर्खरको त्यो यो जवानको चाहिँ साह्रै मिठो हुन्छ अरे त्यो भेडा मध्ये चाहिँ बुढो भन्दा पनि कलिलो बच्चा पनि मिठो नहुने होइन।
होइन।
फेरि यो चाहिँ यो हिन्दू शास्त्र अनुसार त यो विभिन्न उसमा चाहिँ दियाली गर्छन्, त्योमा चाहिँ उनीहरूलाई थुमा भेडा चाहिन्छ एउटा चाहिँ
अब विभिन्न आफ्नो कल्चर छ।
सम्प्रदायको अब क्षेत्रीय र बाहुन समुदायमा त्यो दियाली स्याली केमा चाहिँ उनीहरूले चाहिँ एकदम निष्कोट खोलङ
अब राईहरूको चाहिँ केटी माग्न जाँदा पनि, छोरी माग्न जाँदाखेरि ओ सुँगुर मासु लिएर जानुपर्छ उनीहरूले, अनि चाहिँ त्यो रक्सी नै लिएर जानुपर्छ नि, आफ्नो कल्चर।
सुँगुर लाग्छन्, भाले आफ्नो कल्चरमध्ये बाहुन क्षेत्रीकोमा चाहिँ यो भेडाको चाहिँ महत्त्व मैले देखेँ। अरूमा चाहिँ अब विभिन्न पशुपन्छी होइन जनावरहरू पनि भएको देखिन्छ। र जे भए पनि आज यहाँ भेडा देखियो र हामीले एउटा सानो यो खुल्ला ठाउँमा बसेर एउटा सुटिङ पनि हामीले गर्दैछौँ। र यसरी हामीले भेडाको विषयमा चर्चा परिचर्चा गर्न पायौँ। ल thank you so much guys आजलाई।